सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ देखिराख्नु भएको छ अति सुन्दर ठाउँ देखिराख्नु भएको छ। यो कहाँ भन्दै हुनुहुन्छ होला, तर यो ज्येष्ठ मनोरञ्जन पार्क श्रम संस्कृति पार्कको छेउमा रहेको यो निर्माणाधीन बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क रहेको छ। यो सम्पन्न भइसकेको छैन, बन्ने क्रम जारी रहेको छ। यस्तो छ अवस्था। आज यहाँ श्रमदान हुँदैछ, त्यसैले म के कसरी श्रमदान चलिरहेको छ म भिडियोमा कैद गर्नको लागि आइपुगेको छु। यो विशेषता ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको विशेषता भनेको धरानभरि रहेका आमा बुवाहरूलाई चाहिँ यहाँ ल्याउने, नगर बसबाट लिएर दिनभरि यहाँ मनोरञ्जन गर्नुहुन्छ, दिनभरि यहाँ समय टाइम पास गर्नुहुन्छ, उहाँहरू गफगाफ गर्नुहुन्छ, समय व्यतीत गर्नुहुन्छ उहाँहरू। त्यस पछाडि फेरि नगरकै बसबाट घर घरमा पुर्याउने काम हुन्छ। त्यसैले यो पार्क त्यसकै लागि बनिरहेको यो पार्क माननीय हर्क साम्पाङको परिकल्पनामा बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। सम्पन्न होइन, यो बन्ने क्रम जारी रहेको छ। श्रमदानबाट पनि काम भइरहेको छ र केही बजेटबाट पनि काम भइरहेको छ। जति पनि संरचनाहरू यहाँ बनिरहेको छ यो दाताहरूले दिनुभएको, यो दाताहरूको पैसाले आर्थिक सहयोगले यो कटेज बन्यो एउटा। यसरी नै यहाँ यो रेलिङहरू बन्यो, यो कटेजहरू बन्यो, यो दाताहरूले दिनुभयो, त्यसैले यहाँ बन्दैछ, बनियो। यो जति पनि देखिरहेका छौँ संरचनाहरू श्रमदाताहरूले पनि श्रम गरिराख्नु भएको छ भने दाताहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ, त्यसैले यो बनिरहेको छ। संरचनाहरू एकदमै बाकुलो अवस्थामा देखिरहेका छौँ। यो ल है, ल ल माटो ल्याउने काम हुँदैछ। यो तल्लो छेउबाट माटो ल्याउने काम हुँदैछ। यहाँ श्रमदाताहरू लगभग 40-50 जनाको हाराहारीमा देखिरहेका छौँ आज। ल यस्तो छ, यहाँ माथि कटेज छ, मुनि यस्तो बार गर्दै लाउने काम भइरहेको छ। यो साइड यो भित्रको खाली जग्गालाई चाहिँ पुर्ने काम हुन्छ होला जस्तो लागिरहेको छ। यो बार बेरबार गर्ने काम पनि भइरहेको छ। यो के को लागि कसरी के गर्दै हुनुहुन्छ हजुर? यो
यो अब यहाँ चाहिँ ड्याङ फुलको लागि यतापट्टि साइड हिँड्ने होला।
बाटो यहाँ चाहिँ हुन्छ?
यहाँ चाहिँ अलिक डिजाइन निकालेर जिगज्याग बनाएको
यो चाहिँ यहाँ फुल रोपिन्छ यहाँ।
निक्लिस भएर।
अब
हजुर हजुर हजुर, यहाँ चाहिँ फुल रोप्ने,
यो भित्रको चाहिँ के हुन्छ? यो भित्र खाली छ।
त्यो त त्यस्तै हुन्छ होला। पछि यतापट्टि केही उलाउँछ कि झार मजाले लाउने हो क्या, झार लगाएर अनि फुल रोप्ने।
यो भित्र चाहिँ
फुल रोप्ने त्यसपछि यता साह्रो भित्र खुल्लै हुन्छ होला, त्यस्तै छ।
यस्तो छ आजको काम। यो वालहरू लगाएर यहाँ जति पनि गहिरो छ यसलाई लेभलिङ मिलाएर फुल रोप्नेको लागि पनि बनाइराख्नु भएको जस्तो देखिन्छ यहाँ। पहिला यहाँ झाडी थियो, घारी थियो, खोल्सी थियो भने अहिले संरचनाहरू बनाउँदै जाँदा अति राम्रो सुन्दर बनिरहेको छ। तर फिनिसिङ भइसकेको छैन। फिनिसिङ भएपछि धेरै राम्रो देखिन्छ पक्कै पनि। यो त जिगज्याग पो लाउनु भयो नि, यो त सिधा हुनुपर्ने होइन, डिजाइन हो यो।
होइन, यो डिजाइन बनाएको डिजाइन सिधा त सबैले लाउँछ नि, हामी चाहिँ जिगज्याग लाउने हो।
ओहो हो, जिगज्याग हो यो चाहिँ। ल यस्तो छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यस्तो छ अहिले यतिखेर भने श्रमदान भइरहेको छ। यो आफ्नो खाएर देशको लागि पसिना बगाइराख्नु भएको छ।
एकछिन बसेको जस्तो गरिदिउँ हजुर। गीतै सकियो क्या हो?
गीत सक्यो। ल है, फेरि यतातिर पो काम हुँदैछ। यो धमाधम श्रमदान हुँदैछ यहाँ। यो समाउने काम हुँदैछ, संरचनाहरू बनाउने काम हुँदैछ यहाँ। र ल दाजु नमस्कार हजुर,
नमस्कार।
के के काम हुँदैछ आज?
खत्रा खुत्री है, ठुलो छैन, सानो छैन, खाना होइन। उता तल त्यो थेरापी गर्नुपर्ने अरे, ऊ त्यो क्या गिटी राखिदिनु पर्ने अरे, अनि खाली खुट्टा हिँड्दाखेरि थेरापी हुन्छ अरे नि त त्यो होइन।
ए कहाँ? ए यो चौतारोमा।
यो त अहिले हामीले बनाएको तल होइन, देख्नुभयो नि गोलो।
ए
अनि यो चाहिँ नि यसो एउटा डिजाइन बनाएर ढुङ्गा राखिदिएको माटो ठेक्नको।
यो यहाँनिर।
अनि अब यो चाहिँ यहाँ सम्झाउने भन्ने कुरो छ। आज त यति नै छ, अब फेरि कता काम हुने हो त्यो सोध्नुपर्छ, गोपाल खोज्दैछु म।
ए अनि निकै संरचना बनिसकेको रहेछ होइन? चौतारो मतलब के भन्छ यो कटेजहरू, कटेज कि के भन्छ, निकै बाक्लो देखिरहेका छौँ चौतारो।
कटेज पनि चौतारो त भन्यो भन्दा पनि धेर भइसक्यो, धेर भइसक्यो। अब दाताहरूले दिएको दिएकै गर्छन् है, नराख्नु पनि फेरि रिसाउला त्यही त्यो छ।
मेरो यहीँ हुनुपर्छ भन्ने होला होइन सबै दाताहरूले।
अनि अब चाहिँ कट गर्ने भने झन् आउँछ होइन, तै पनि अब कति कट गरिसकेको छ। अब यसको ठाउँको बरु सुन्निमातिर कतै भनेर होइन, दाताहरू आएको आएको क्या, यो हैरान भयो। अनि यहाँ अलिकति मुख्य चाहिँ दुईवटा चाहिँ भएको छैन, एउटा टोइलेट त्यहाँ बन्छ, एउटा मेरिना यहाँ बन्छ होइन।
दुईवटा टोइलेट भन्छ।
एउटा टोइलेट चाहिँ त्यहाँ मेरिना भन्छ, यो चाहिँ त्यहाँ बस्ने ठाउँ क्या, यतापट्टि मञ्च हुन्छ, यतापट्टि बसेर हेर्ने, त्यो चाहिँ यहाँ उनी छानै हुन्छ होइन, त्यो गोल होइन गोलो खालकै हुन्छ, त्यो आकारको यस्तो गोलो बनिन्छ होइन त्यो।
ए पुरै छाना।
र यसको र अनि बाटोको चाहिँ अलिकति सहयोग पनि उठेको छैन भन्ने खालको कुरा थियो। अहिले कति के के हुँदैछ, 36 कि 32 33 त्यस्तै लाखको चाहिँ के अरे टोइलेट बन्ने यहाँ। एकदमै यो चाहिँ गुणस्तरीय बनाउनु पर्ने क्या, सिपेज नहुने गरी, जलहर क्षेत्र हो नि त होइन, त्यस कारणले गर्दा अलिकति महँगो पर्छ भन्दै थियो। अनि यहाँ अनि अरू चाहिँ हामीले सोचेभन्दा बढी यो आइसक्यो। अब नबनाऊ भने फेरि दाताहरू रिसाउने, यो छ पिराइलो, छिटै इन गर्नु पाएछ ढुक्क हुन्थ्यो भन्ने कुरो हो क्या।
तर यो त निकै समय पनि भइसक्यो, अब सधैँभरि यही मात्रै काम गर्ने हो कि भन्ने कुराहरू।
अब पर्सि चाहिँ तपाईँको चाहिँ 13 गते 3 गते चाहिँ वर्ष दिन मनाउँदैछन् यहाँ, यसको जन्मदिन मनिन्छ होइन। त्यसपछि 3 गते अनि एक वर्ष भयो ट्याक्क थाहा भयो होइन।
पर्सि 3 गते, 3 गते एक वर्ष।
अनि अब चाहिँ संरचनाहरू चाहिँ अब अलिक बन्द हुँदै जान्छ होला, यो उनीहरूले बन्द बनाउँछन् होला। अब त्यही त, अब यहाँ आइतबार सोमबार, पहिला मङ्गलबार बुधबार 4 दिन थियो यहाँ, मङ्गलबार बुधबार काटेर पछि गर्दा गर्दा फेरि हामी बिचमा चाहिँ सोमबार मङ्गलबार बुधबार बिहिबार पनि हामी चाहिँ काम पऱ्यो भने गोपालले बोलाउनुहुन्छ, आउँछौँ 6-7 जना छ होइन, सानोतिनो काम गर्नु। अनि अहिले डेलीको भनेको त 2 दिनको मात्रै छ, आइतबार सोमबार। अनि फेरि मङ्गलबार छुट्टी, बुधबार र बिहिबार माथि मौनता फेरि काम आइरहेछ। अब फेरि शनिबार चाहिँ नि भइगयो तल चाहिँ नि अब सुन्ने अब त्यहाँ जस्तै अब त्यहाँ श्रमदाता भिलेज बनेपछि चाहिँ त्यहाँ कन्टिन्यू नै काम हुन्छ, तर हामी श्रमदाता चाहिँ शनिबार शनिबार जाँदा हुने त्यस्तो छ है।
सुम्निमा बारभाङ। भनेपछि कुन तरिकाले 3 गते बर्थडे मनाउने के भन्ने छ?
अब यहाँ खै त्यो तरिका चाहिँ मलाई थाहा छैन। बढी जन्मदिन अरे भनेको सुनेको छु, मनाउँछन् कि के गर्छन् होइन, पुरा हुँदैछन्।
एक वर्ष पुरा हुँदैछ अनि
अनि अब त्यो कुरा छ। अब यहाँ के छ कसो छ, अब यसको बारेमा मलाई त्यति थाहा हुँदैन। म चाहिँ कामको विषयमा हुन्छु कि, अनि त्यस कारण म त्यो सोधी खोजी पनि गर्दिनँ। अब यहीँ काम अब यो के गर्नुपर्ने, अब गोपाललाई गएर सोधेर आउनुपर्ने भयो।
अहिले अब यो समाएर मात्रै त
अहिले भएन। अब यहाँ कसो गर्ने के गर्ने होइन। अनि त्यसपछि यो सकेपछि के गर्ने, तिनवटा काम दिन तिनटै अब भन्नुहोस् न, सिजन लगाएको थियो, त्यो ढुङ्गा राखिदियो, ढुङ्गा राखिगयो होइन। त्यो अब त्यो छेडाको त्यो भइगयो, यहाँ माटो बस्ने काम भइगयो भने यस्तो छ भने क्या। यहाँ चाहिँ तर काम चाहिँ तपाईँको के भने एउटै ठाउँमा चारचोटि पाँचचोटि दोहोऱ्याउनु परेको छ क्या। यो चाहिँ जहीँ पनि हुने रहेछ, यसो विचार गर्छु म।
फेरि भत्कायो फेरि लायो, भत्कायो लायो।
अब तपाईँ यस्तो रहेछ क्या, अब सकिगयो त ढुक्कै हुन्थ्यो। जति के अरे दिमाग ढिलो भयो उति चल्दो रहेछ क्या। अनि त्यहाँ डिजाइनरले यता पो हुन्थ्यो कि उता पो, अनि उसले कुन कल्पनाले खेल्छ अनि त्यही चाहिँ गर्ने भनेर अडाउँछ क्या।
यस्तो गर्दा राम्रो हुन्थ्यो। फाइनली त्यता है।
चारचोटि पाँचचोटि फाइनल भएको छ।
ए ल हुन्छ हुन्छ। एवं प्रकारले यसरी नै श्रमदान भइरहेको छ। आज विशेष गरी श्रमदाताहरू आज आइतबार र सोमबार निरन्तर रूपमा श्रमदान हुन्छ। यो ज्येष्ठ नागरिक पार्कमा, ज्येष्ठ नागरिक पार्कमा यस्तो हुन्छ। यहाँ फोटो सेसन भइरहेको छ, फोटो खिच्ने काम भइरहेको छ। यो यहाँनिर काम पनि गर्नुहुन्छ, नाचगान पनि गर्नुहुन्छ र फोटो सेसन पनि गर्नुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ उहाँहरू। यसरी नै काम चलाइराख्नु भएको छ, गरिराख्नु भएको छ। ल यहाँनिर पनि यो के काम हुँदैछ त? ए हजुर नमस्कार हजुर, के हुँदैछ यहाँ आज? यो के बनाउँदै हुनुहुन्छ?
यो तपाईँको यसको भन्नु चाहिँ छ ज्येष्ठ नागरिक पार्क भनेको, तर सबैको लागि नै हो। यो बनेको अहिले यो भदौमा एक साल हुन्छ। यो हाम्रो एसडिबी,
3 गते एक वर्ष पुग्छ, भदौ 3 गते एक वर्ष पुग्दैछ होइन त?
हजुर हजुर, हाम्रो यो एसडिबी हाम्रो सिस्टरहरू जो उहाँहरूको अगुवाईमा बन्दैछ। अनि तर यो श्रम चाहिँ सबै हामी मिलेर गर्छौँ उतातिर।
आइतबार र सोमबार यहाँ हुन्छ विशेष होइन?
हजुर हजुर हजुर। अनि शनिबार हामी सिन्धे डाँडामा पनि जान्छौँ। अनि वहाँ हजुर फेरि आज यहाँ भोलि पनि हुन्छ, पर्सि फेरि यहाँ माथि मौलोचन भन्नेमा हुन्छ।
सुम्निमा पारभाङ प्रतिमा निर्माण स्थलमा।
पहिला त हप्तामा एक बार मात्रै हुन्छ, अहिले त छुट्टी नै पनि होला जस्तो हुन हजुर, हाम्रो माननीय सरले भन्छ एक दिन चाहिँ देशको लागि गर्नुपर्छ भन्छ, अहिले त प्रतिदिनै होला जस्तो भइसक्यो।
है। 6 दिन पो देशको लागि पेटको लागि एक दिन मात्रै हुँदैछ।
हजुर, एक दिन मात्रै होला जस्तो। अनि धरम जस्तो ठाउँमा एक दिनले पनि मुस्किलै हुन्छ त।
र पनि खुसी हुनुहुन्छ धेरै आफ्नो खाएर देशको लागि।
खुसी छौँ देशको लागि, आफ्नो क्षेत्रको लागि। यहाँ हामी आउँदा कति मजा लाग्छ, खुसी लाग्छ।
हजुर।
बाहिरबाट कोही पर्यटकहरू आएर घुमिदिँदा पनि राम्रो लाग्छ। यो हामीले गरेको भन्ने एउटा गौरव हुँदो रहेछ, मलाई त्यस्तो लाग्छ।
हो हो, पुण्यको काम पनि हो नि होइन यो?
एकदमै पुण्य काम पनि हो।
हजुर, भोलिको दिनमा हामीले पनि काम लाग्ने यो पार्क।
हजुर, यो त अब लाइफ टाइम रिपेयर गर्ने हामी नै हो।
हो हो,
हजुर, सबै आउने रमाउने त्यही हो। अब यो हामीले बनाएको भन्ने चाहिँ एउटा गौरव हुन्छ कि यो त्यही हो। हजुर हजुर हजुर।
धेरै खुसी हुनुहुन्छ। हस्।
म यतापट्टि मक्क भइरहेको छु।
ल
आयो
हाम्रो
आयो, यो लाटो नानी नि यहाँ आएछ।
एकजना यतापट्टि आउनु।
आयो
बाजे आयो नि त।
आयो
नानी पक्रिनु।
आयो
होइन होइन, त्यही।
आयो
तगारी बोक्नु।
आयो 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 आयो
नानीको चाहिँ आज छुट्टी हो स्कुल। कहाँ आउनु भएको?
आयो
के गर्नुहुन्छ यहाँ आएर?
आयो। लाटो रहेछ, बोल्दैन।
के काम गर्नुहुन्छ? तगारी बोक्ने काम।
आयो भन्नुपर्छ नि त।
ओहो, तगारी बोक्ने।
आयो
कोसँग आउनु भएको? जेमासँग?
आयो
आयो आयो।
आयो
ल हाम्रो सबैभन्दा जेठो ज्येष्ठ श्रमदाता हुनुहुन्छ उहाँ।
रमाइलो घरमा बसेर कि काम गर्न रमाइलो?
आयो
हरेक श्रमदान उहाँले छुटाउनुहुन्न पक्कै पनि।
आयो आयो।
फेरि आइपुग्नु भयो।
ए आज आएको कहिले हो यहाँ त?
ए अनि टिका पो लाउनु भएको छ त पछाडिदेखि, के भयो?
आयो।
बुवा?
तपाईँहरूलाई भए हेलिकप्टर खोज्ने भइगएको थिएँ।
ओहो, भनेपछि लड्नु भयो, ठोकियो, चोट लाग्यो?
चोट लागेन, यहाँ पिल्लिया छ।
के गर्दा त्यस्तो भयो?
जस्तो लागेको थियो घरैभित्र लडेको
श्रमदान गर्दा कि होइन?
होइन, टोइलेटमा चिप्लेर
चिप्लिनु भयो, बर्खा छ है। ओहो, चोट निकै चोट ठुलो लाग्यो क्या हो?
घोपादा भए ल कुन ठुलो लाग्यो होइन, त्यो पछ्रेर यहाँ खुन जमेको छ,
खुन जमेको छ।
अपरेसन गर्नुपर्छ भन्थ्यो। म यहीँ यसले चट्टै पार्छ।
त्यो चाहिँ के राख्नुभयो
खै भन्नु अब यो 13 दिनमा कोरियन हो, यो कोरियामा बनेको चिज हो।
सेरादिनले?
यसलाई ढुङ्गा कोरियनको हिरा पहिला राजाहरूले लाउँथ्यो अरे, आजकल त काजीले पनि पाउँछ,
एहे, काजी गुरुङले पायो।
तर किन्नु चाहिँ पाउँदैन है फेरि।
एहे,
अनि यो यसले जस्तै यहाँ दाँत दुख्यो भने त्यही टाँसिदियो चट,
चट्टै निको हुन्छ।
दाँत छैन त्यो जरा दुखेको थियो,
ए
तर मान्छेले विश्वास गर्दैन। मलाई यङ बनाएको यसले 13 दिनले।
सेराजिनले।
म आज नै होइ गएर आएको,
हिँडेर जानुहुन्छ
कसले बोक्ने, हिँडेर जान्छु।
फुस्रेदेखि तल भोटेपुल 8 नम्बर।
ए म हाम्रो संसार सभा घरदेखि हिँडेर दार्जिलिङ घुमपार पुगेको।
पहिला उमेरमा त उडेको चरा नि पक्रिन्छु भन्छ नि, त्यो समयमा होला।
खै पक्रिन्छ अब, मैले त पक्रिनँ।
तर अहिले यो उमेरमा पनि तगारीमा होइन भरि बोकिराख्नु भएको छ जोसिलो काँसा
तगारीमा होइन, डोकाभरि यस्तो इँटा बोक्छु, ढुङ्गा बोक्छु, काम गर्ने हो।
ढुङ्गा।
यो बनाएको चाहिँ यही श्रम संस्कृति पार्टीमा आएपछि म डर भएको।
श्रमदानमा आएपछि
अब तपाईँहरूले संसार देखाए। अब मैले कहाँ हो जापान, कहाँ हो जर्मन, कहाँ हो अमेरिका।
अमेरिका।
अहिले रात पर्छ अरे, भरे घाम लाग्छ भन्थ्यो, नचाहेको कुरा भनेर हो अरे।
हो अरे होइन।
अरे अब पुगेको छैन। तपाईँहरूले
यता उज्यालो हुँदा उता अँध्यारो हुन्छ युके अमेरिकातिर।
युकेतिर त कस्तो छ, अमेरिकामा छ। अनि अस्ति एउटा जर्मनमा रहेछ एउटा बहिनी यहाँ 16 नम्बरको अनिता राई, उहाँले मलाई जर्मनबाट घडी पठाइदिएछ।
सुनको घडी
सुनको होइन, होइन दिएको भए नि
पठाइदिनु भयो, सुन जस्तै मानेर राख्नु भएको छ, लाउनु भएको छैन।
पठाइदियो, लगाएको छु नि,
ओहो, लाउनु भएको रहेछ। माथि सुम्निमा पारवाङ प्रतिमा निर्वासित स्थलमा पठाइदिनु भएको होइन त?
त्यही हो। सिलबन्दी गरेर पठाएको रहेछ। त्यहाँ थियो होला 5-6 हजार जति मान्छे, सबैको सामनेमा खोलेर सिलबन्दी एउटा डब्बै छ।
दिप दिलुङछाले ल्याइदिनु भयो होइन त? कति खुसी हुनुहुन्छ त नयाँ घडी पाउनु भएछ?
म त धेरै खुसी भयो नि, तर मलाई भार बोक्यो हो कि अब कहिले तिर्ने
कहिले तिर्नु? के भन्नुहुन्छ उहाँलाई घडी पठाउनेलाई?
अर्का। म त उहाँलाई धेरै धेरै आशीर्वाद धन्यवाद। म त अहिले 90 वर्ष मात्रै लाग्दैछु, उहाँ 1000 वर्षको आयो हुनु दिखाने होस्।
ए आयु पो दिनुहुन्छ तपाईँ?
ए सुमिना पारवाङले उसलाई रक्षा गरून् भनेर रात दिनै भन्छु।
हुन्छ हुन्छ बुवा, हुन्छ, हस्।
हजुर, अनि तपाईँहरूले मलाई हामीलाई संसार देखाउने तपाईँहरू, अनि यो काम गरी खानु सिकाउने चाहिँ हाम्रो माननीयज्यू, उहाँलाई
माननीय हर्क साम्पाङलाई पनि धन्यवाद दिनुहुन्छ।
उहाँलाई त रात दिन मलाई
तर उहाँले त 16 वर्षे श्रमदाता भन्नुहुन्छ, तपाईँ 90 वर्ष पुगिसके भन्नुहुन्छ होइन?
अब 90 वर्ष पुगे पुगिनँ, 1994 साल माघ 15 गते शनिबारको कति पुग्यो त अब?
गर्ने हिसाब निकै माथि नै पुग्ने रहेछ होइन त?
खै माथि त के पुग्छ र?
ल हुन्छ बुवा, हस्, धन्यवाद छ, धन्यवाद।
ल धन्यवाद।